नमस्कार, सरोकार टेलिभिजनको विशेष कुराकानीमा यहाँलाई स्वागत छ। यतिखेर नेपाल मात्र होइन, विश्व नै कोरोना भाइरसको सङ्क्रमणबाट आक्रान्त छ। विशेष गरी केही देशमा कोरोना भाइरसले निकै सताएको छ, निकै धेरै हजारौँ लाखौँ सङ्क्रमित भएका छन्। नेपालमा पनि यसको प्रभाव देखिएको छ। केही केही केसहरू नेपालमा आउन फाटाफुट्टा देखिन थालेको छ। अब नेपालमा धेरै सजगता अपनाइएको छ। अब सरकारले अहिले लकडाउन पनि गरेको छ, तर बिहान र बेलुकी चाहिँ उपभोक्ताहरू बजार जाने, आफ्नो अत्यावश्यक वस्तुहरू किन्ने क्रम चाहिँ घटेको छैन। यसमा अलिकति केही स्थानमा चाहिँ प्रहरीले अथवा चाहिँ स्थानीय स्वयंसेवकले बिचमा गोलो घेरा लगाइदिएर समन्वय गर्ने काम गरिरहेछ। तर प्राय ठाउँमा हेर्ने हो भने हाम्रा सहकर्मीहरू आइतबार बिहान 2 बजेदेखि 6 बजेसम्म कालीमाटी तरकारी बजारको अनुगमन गर्दाखेरि पनि त्यहाँ चाहिँ निकै ठुलो भिड अथवा भनौँ हिजो अस्ति अथवा चाहिँ यो अवस्थाभन्दा पहिलेकै अवस्था जस्तै गरी आम सर्वसाधारणहरू चाहिँ खरिद गर्नको लागि अत्यावश्यक वस्तुहरू किन्नको लागि देखिन्थे, त्यहाँ देखिन्थे। यस्तो अवस्थामा अब यो सरकारले गरेको लकडाउनको औचित्य के र विशेष गरी सङ्कटको बेलामा चाहिँ आम उपभोक्ताको अधिकारको विषय चाहिँ झन् अगाडि आउँछ। किनभने अब उपभोक्ताले कसरी किन्ने सङ्कटमा, उपभोक्ताले आफ्नो अधिकार कसरी प्रयोग गर्ने, सँगसँगै उपभोक्ताहरू आफू कसरी जागरुक हुने भन्ने विषय पनि अगाडि आउँछ। के छ त आम उपभोक्ताको अहिलेको अवस्था के छ? उपभोक्ता बजार जानु ठिक हो अथवा आम उपभोक्ताको घर घरमा सरकारले रासन पानी पुर्याउनुपर्छ अथवा विश्वमा देखिएको प्र्याक्टिस के छ? यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग कार्यक्रममा हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्च नेपालका उपमहासचिव विष्णु तिमल्सिना। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
मैले प्रसङ्ग ल्याएँ, अब यो सङ्कटको बेलामा आम उपभोक्ताको अधिकारको कुरा पनि निस्किन्छ। विश्व प्र्याक्टिस के छ अहिले नेपालमा? यहाँले देख्नुभयो होला नि, अब यहाँकै घर दैलोमा पनि देख्नुभयो होला, बेलुका अथवा बिहान चाहिँ उपभोक्ताहरू चाहिँ लाइन लागेर बजार जान्छन्। कालीमाटीको दृष्टान्त दिएँ अघि मैले, अन्य अवस्थाभन्दा पनि चर्को अवस्था, घुइँचो लागेको थियो। के छ यसको विश्वव्यापी प्र्याक्टिस के छ? उपभोक्ताहरूलाई कसरी उपभोक्ताको हक अधिकारहरू चाहिँ स्थापित गर्ने बेला हो यो?
अब हामी कहाँ चाहिँ दुईवटा मोडल देखियो अहिले हेर्दाखेरि चाहिँ दुईवटा मोडल देखियो, एउटा चाइनिज मोडल, अर्को चाहिँ दक्षिण कोरियाको मोडल चाहिँ अहिले चाहिँ चलेको मोडल चाहिँ दुईवटा देखियो। यसको यो चाइनिज मोडल भनेको उनीहरूले सबैलाई चाहिँ घर घरमै खाना पुर्याउने, पुरै टोटल रूपमा चाहिँ तपाईँको उसमा क्वारेन्टाइनमा राख्ने, हरेक घरलाई जो चाहिँ बिरामी देखिन्छ, जस्तो त्यस्तो रोगको लक्षण देखिन्छ उनीहरूलाई चाहिँ लगेर चाहिँ क्वारेन्टाइनमा राख्ने, त्यसपछि रोग देखिसकेपछि आइसोलेसनमा राख्ने र उपचार गर्ने, त्यस्तो गर्ने अब उनीहरूको मोडल छ।
चाइनिज मोडल कस्तो?
र कसैलाई पनि घरबाट बाहिर ननिस्किने, सबै व्यवस्थाहरू चाहिँ सरकारले नै गरिदिने, घर घर ढोका ढोकामा पुर्याउन सक्ने उनीहरूसँग ठुलो एउटा प्र्याक्टिस भयो। उनले चाहिँ वास्तवमा 6 हप्तामा उनको आफ्नो चाहिँ वास्तवमा वुहानबाट सुरु भएको त्यो सङ्क्रमण उनीहरूले समाप्त गरिसके। अब उनीहरूसँग त्यो सङ्ख्याहरू छैन, सङ्क्रमणको सङ्ख्याहरू बढ्ने अवस्था झन् अत्यन्त न्यून छ, त्यो चाहिँ उनीहरूले समाधान गर्न सके भन्ने देखियो।
अत्यन्त न्यून,
र ऊ चाहिँ अब अन्तर्राष्ट्रिय रूपमा म मानवीय सहायताको लागि ऊ खट्न सुरु गरिसक्यो। र अर्को दक्षिण कोरियातर्फ हेर्दाखेरि उनीहरू चाहिँ के गर्छन् भने उनीहरूसँग यस्तो प्रविधि छ कि तुरुन्त तपाईँको लक्षणहरूको बारेमा थाहा पाउने, मेजरमेन्ट गर्ने उनीहरूसँग प्रविधिहरू राम्रो छ। र त्यसमा डायग्नोसिस भइहाल्छ त जो जसलाई रोग डायग्नोसिस हुन्छ उसलाई चाहिँ उपचारमा लान्छ र जति पनि म उपचार गर्न सक्छु तर बजारलाई चाहिँ खुला गर्नुपर्छ भने उसको त्यो एउटा मोडलले अगाडि बढिरहेको छ।
त्यो रोग डायग्नोसिस भइहाल्छ।
र अर्कोतर्फ के छ भनेदेखि तपाईँको अमेरिकनहरूको चाहिँ स्थिति हेर्दाखेरि हामीले के देख्यौँ भने जहाँ चाहिँ तपाईँको अब सरकारले पनि त्यसरी तपाईँको इनिसिएसन ठुलो लिन नसकेको र ठुलो सङ्ख्यामा तपाईँको एक प्रकारले बिमारी सङ्क्रमण भइसकेपछि अवस्थामा अस्पतालहरूमा चाहिँ व्यवस्था राम्रो नभएको र त्यसले गर्दा अहिले पनि तपाईँको त्यहाँको अवस्था चाहिँ लथालिङ्ग अवस्था छ। र त्यसले के देखिन्छ भने हरेक दिन चाहिँ उनीहरूको चाहिँ प्रभावितहरूको सङ्ख्याहरू बढ्दै जाने, मृत्यु हुनेहरूको सङ्ख्या बढ्दै जाने, यही तरिकाले अगाडि बढ्दै जाने उनीहरूसँग ठुलो एउटा यो मानवीय सङ्कट आउन सक्ने अवस्था देखिन्छ। वास्तवमा ऊ एउटा सक्षम र संसारको सबभन्दा धनी देश र तपाईँको शक्तिशाली देश भए पनि यो महामारीले उसलाई चाहिँ प्रभाव गरेको छ। र त यी दुईटै मोडलहरू वास्तवमा हाम्रो लागि चाहिँ कस्तो छ भने हामी दुईटै कुराहरू चाहिँ गर्न सक्ने हामीसँग क्षमता राख्दैन, किनभने हामीसँग त्यो प्रविधि पनि दक्षिण कोरिया जस्तो खाद्य पुर्याउन सक्ने हामीसँग क्षमता छैन।
न त हामी घर घरमा खाना पुऱ्याउन सक्छौँ, न त तत्काल हामी चेक गर्न सक्छौँ।
अब यतिसम्म अवस्था देखियो कि अब हामीसँग तपाईँको यति लामो पहिलो लक्षण देखेको यति अब महिना डेढ महिना बितिसकेपछि पनि धेरै लामो समयपछि पनि हामीसँग चाहिँ के भने पर्याप्त रूपमा एउटा इक्विपमेन्टहरू पनि अहिले नभएको, आज भर्खर तपाईँको चाइनाबाट बल्ल तपाईँको एकदम चर्को मूल्यमा चाहिँ हामीले ल्याउनु पर्ने अवस्था सिर्जना भएको र त्यसले गर्दा हाम्रो पूर्व तयारीहरू चाहिँ प्रशस्त छैन।
बल्ल आइपुग्यो
र यसले गर्दा के भनेदेखि अहिले हाम्रो सङ्क्रमणको अवस्था हेर्दाखेरि पनि अब मानव हामी भाग्यमानी छौँ, एउटा हामीसँग त्यस्तो प्रकारको इम्युनिटी पावरहरू देखियो, त्यो जसै कारणले गर्दा हामीसँग चाहिँ
कि केही ढिलो देखिँदैछ।
सङ्ख्यामा कम देखियो, अहिलेसम्मको अवस्था कम देखियो। तर यसको अर्थ यो रोग भनेको के हो भने त्यो एउटा भुसको आगो जस्तो सुरुमा चाहिँ केही नदेखिने तर लागिसकेपछि चाहिँ तपाईँको हजुर त्यस्तो प्रकारले अगाडि बढ्न सक्ने सम्भावना यो रोगको त्यस्तो अवस्था छ।
इटालीकै उदाहरण हेरौँ न, इटालीमा पनि त्यस्तो देखियो।
त्यसले गर्दा यसको मूल हामीले गर्न सक्ने भनेको अहिले भनेको स्टे होम, घरमै बस र एसोलेसनै बस र तपाईँको आफ्नो घरमा पनि सकिन्छ भनेपछि आफूले पनि तपाईँको त्यो पूर्व सावधानीहरू चाहिँ अवलम्बन गर्नुपर्ने हाम्रो चाहिँ अवस्था त्यस्तो छ।
त्यसो विकल्पै रहेन।
त्यसले गर्दा के छ भनेदेखि हामी अहिले पछिल्लो चरणमा चाहिँ सरकारले जो एक प्रकारले आह्वान गरेको छ, जो चाहिँ सबै क्वारेन्टाइन एक प्रकारले सेल्फ क्वारेन्टाइनमा बस्ने खालको भनौँ न, एक हिसाबमा अब हामीले चाहिँ घरमै बस्नुपर्ने अवस्था छ। त्यसले गर्दा अब त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ पालना गर्नुपर्ने हामी सबै एउटा असल नागरिकको एउटा कर्तव्य छ।
तर त देखिएन,
अब पछिल्लो चरणमा हेर्दाखेरि हामीले के भने अब एक हप्ता त लगभग हाम्रो हुन थालिसक्यो, सकिन थालिसक्यो।
सकिन लाग्यो
हामी अब त्यसपछि 11 गतेदेखि त हामी एक प्रकारले चाहिँ सबै घर घरमै बसिरहेको अवस्था छ, यसो एक प्रकारले त्यसो छ। यो बिचमा अवस्थामा पनि हामी कहाँ के देखियो भने अब 11 गते हामीले भने पनि 13, 14 गते आजसम्म पनि अवस्था के छ भनेदेखि कतिपय बाहिरबाट आउने, भारतबाट आउने अधिकांश तपाईँको मानिसहरू नेपालीहरू चाहिँ भारतबाट आएर चाहिँ अलपत्र परेको अवस्था छ। भनेपछि हाम्रो यहीँभित्र पनि के छ भनेदेखि आफ्नो घरको लागि लस्कर लागेर हिँडेर पनि घर घरमा जान सक्ने अवस्था गइरहेको हिँडिरहेको बाटोमा हामी देख्न सक्छौँ।
देखियो।
झोला अब कुम्लो बोकेर चाहिँ हिँडिरहेको र आफ्नो घरमा जानुपर्ने अवस्था छ। उसले किन त्यसो गरिरहेको छ भन्दाखेरि म मेरो घरमा गइनँ भनेपछि म असुरक्षित हुन सक्छु, मलाई थप जोखिम हुनसक्छ भन्ने चाहिँ एउटा उसँग एक प्रकारको त्रास छ। त्यसले गर्दा चाहिँ हामी कहाँ चाहिँ समस्या भयो। र पछिल्लो चरणमा हेर्दाखेरि सहरमा समस्या भनेको के भने अहिले तपाईँको ग्यासको समस्या आयो भन्दा साथै मान्छेमा अर्को तपाईँको आतङ्क सिर्जना हुने अवस्था भयो। अब हिजो जो सरकारले पनि के भनेको थियो भने हामीलाई तिमीहरू चाहिँ सञ्चित नगर है, बढी सञ्चित नगर, तिमीले चाहिँ किनभने तिमीलाई चाहिँ म चाहिँ ग्यारेन्टीका साथ पुऱ्याउँछु, मसँग चाहिँ 6 महिना पुग्ने चाहिँ चामल छ, 9 महिना 8 महिना पुग्ने चिनी छ, नुन छ, प्रशस्त छ, सबै कुराहरू छ, ग्यासको कुनै
तर त्यही सरकारले चाहिँ अहिले ग्यास आधी सिलिन्डर बाँड्दैछ,
एक्ज्याक्टली। अब अहिले के छ भने तपाईँको ग्यास हामीसँग प्रशस्त छ भनेर उसले चाहिँ दुहाई दिएको अवस्था थियो र त्यसको कारणले गर्दा हामी असल उपभोक्ताहरूले के भने यो गर्नु हुँदैन, जसरी चढ्छ त्यसरी गर्छ र सरकारसँग हामीले विश्वास गरेको अवस्था हो र त्यस कारणले गर्दा हामीसँग धेरै जोहो नभएको पनि हुनसक्छ र असल उपभोक्तासँग त्यो जोहो छैन। र त्यसपछि मजदुरहरू, किसानहरू जो चाहिँ तपाईँको दैनिक ज्यालादारी मान्छेहरू जो गरिबहरू छन्, जसले चाहिँ तपाईँको आफूले चाहेर पनि तपाईँको जम्मा गर्न सक्ने अवस्था छैन, उनीहरूको लागि त वास्तवमा अवस्था दयनीय अवस्था छ। त्यसले गर्दा अहिले हामीले सङ्कलन गरिसकेको तरकारीहरू, अरू अरू कुराहरू, फलफुलहरू वास्तवमा यो रोगको लागि चाहिँ जरुरी पर्ने भनेपछि तिमी न्युट्रिन फुडहरू राम्रोसँग खाऊ, धेरै तपाईँको यो पोषिलो कुराहरू खाऊ, जसले गर्दाखेरि तिमीसँग तपाईँको यो प्रतिरोधात्मक रोग
इम्युनिटी पावर बढाउनु भयो
प्रतिरोधात्मक क्षमता चाहिँ तिमीलाईसँग सिर्जना भयो भने तिमी रोगसँग चाहिँ कपअप गर्न सक्छौ भन्ने हो। रोग लागिसकेपछि त्यसो हो, होइन भने तिमीसँग इम्युनिटी पावर छैन, जो चाहिँ तपाईँको वृद्धहरू छन् अथवा अब जो चाहिँ तपाईँको दीर्घ रोगीहरू छन्, त्यस्तो प्रकारको रोगीहरूलाई त यसले त चाँडै लिएको अवस्था छ। त्यसले गर्दा यो अवस्थामा धेरै पोषिलो खानेकुराहरू खानुपर्ने एउटा रोगलाई बच्नुको लागि एउटा चाहिँ आवश्यकता हो।
भने यहाँले भन्नुभएको चाहिँ त्यो बाध्यता हो, आम उपभोक्ता चाहिँ बाध्य भएर चाहिँ बजार जानु परेको छ अहिले।
तर हामी कहाँ
त्यसो भए
अब स्थिति के छ भने अहिले त सिद्धियो, सिद्धिसकेपछि एकतिर पोसिलो कुरा खानुपर्ने, राम्रो खानुपर्ने अवस्था त्यतिर छन्, अर्कोतिर तपाईँको हामीसँग चाहिँ विविध कारणले गर्दाखेरि हामीसँग अभाव सिर्जना भइसक्यो। त्यसो हुँदाखेरि अब पछिल्लो चरणमा हामीले हेर्छौँ, अब एउटा जिल्लाले चाहिँ के घोषणा गर्यो भने मेरो तरकारी पसलहरू अब सबै बन्द गर है भनेर आज चाहिँ देखियो लकडाउन सटडाउन, तरकारी पसल गर, पसल बन्द गर भनेर कसैले चाहिँ सूचना जारी गरेर बन्द गरेको छ भने चाहिँ कसैले कतिले के गर्छ भने हामीले चाहिँ तरकारी बजारहरू खोल्नुपर्छ, खाद्य वस्तुहरू दिएर गर्नुपर्छ, सीमित टाइमहरू छन्।
अब लकडाउन होइन, सटडाउनै देखियो, किनभने नेपाली टेरेनन्। हजुर, सीमित टाइम दिएर
अहिले आज भर्खर म तपाईँको सूर्यविनायकमा हेर्दाखेरि के देखियो भने त्यहाँ भक्तपुरले चाहिँ भक्तपुरमा चाहिँ केही समयको लागि चाहिँ अब खुला पसल खोलिदियो, तर हजारौँ मान्छेहरू गए।
बजार खोलिदिने,
जाँदाखेरि तपाईँको त्यो हजारौँ मान्छेहरू जाँदाखेरि त त्यो के अवस्था छ भने हाम्रो उद्देश्य, यो रोगको उद्देश्य के हो भने तिमी डिस्टेन्स मेन्टेन्स गर, तिमी कम्तीमा पनि डिस्टेन्स मेन्टेन्स गर, एक मिटर दूरी कायम राखेर तिमीले चाहिँ तिम्रो के क्रियाकलाप गर, तिमी एसोलेसन हौ, कम्तीमा पनि फरक हौ, डिस्टेन्स मेन्टेन्स गर भन्ने यसको हो। र तिमी हात नमिलाऊ, अङ्कमाल नगर, कम्तीमा पनि तिमी छुट्टै रह, अब एसोलेसनमा रह, त्यसले गर्दा तिमीलाई चाहिँ रोगले चाहिँ तिमीलाई आक्रमण गर्दैन। अरूसँग छ भने पनि तिमीले चाहिँ तिमीसँग सर्दैन, अथवा तिमीसँग त्यो रोग छ भने पनि अरूसँग सर्दैन भन्ने किप डिस्टेन्स यसको त्यो अब त्यो छ।
किप डिस्टेन्स। यहाँले दृष्टान्त दिनुभयो नि, जस्तो म यसमै जोड्न चाहन्छु,
अब त्यो हेर्दाखेरि अब बजार खोल्यो, अब सबै मान्छेहरू गइरहेछ, डिस्टेन्स पनि अब मेन्टेनेन्स भएको अवस्था छैन भनेपछि अब त्यहाँ कोही सङ्क्रमित छैन भनेर चाहिँ हामी अनुमान गर्न सक्ने अवस्था छैन, अब छैन।
यहाँले यसमा जोड्न चाहन्छु। जस्तो यहाँले भन्नुभयो नि, न हामी चिनको प्र्याक्टिस गर्न सक्छौँ, न कोरियाको प्र्याक्टिस गर्न सक्छौँ। नेपालीहरू चाहिँ निर्बाध रूपमा चाहिँ बिहान अथवा चाहिँ कुनै ठाउँमा सटडाउन अथवा कुनै ठाउँमा लकडाउन हुँदाखेरि पनि बाध्य भएर बजार जानु परेको छ। अब यस्तो अवस्थामा उपभोक्ताको विकल्प चाहिँ के देख्नुहुन्छ यहाँले? अब उहाँको हामीहरू चाहिँ अथवा आम उपभोक्ताहरू चाहिँ अब ज्यान जोखिमै राखेर बजार जानुपर्ने हो कि? अब अहिलेको अवस्थामा यहाँले भन्नुभयो गभर्मेन्टले त घर घरमा ल्याइदिने अवस्था छैन।
यसको एउटा चाहिँ मध्यममार्गी उपाय के देख्नुहुन्छ? यहाँले लामो समय चाहिँ उपभोक्ता अधिकारको लागि लड्नुभयो नि, अब पनि यो त उपभोक्ताको अधिकारको लागि वास्तविक लड्ने बेला अहिले हो। उपभोक्ताको स्वास्थ्य पनि हेर्नु पऱ्यो, उसको चाहिँ न्यूनतम चाहिँ राज्यद्वारा प्रत्याभूत गरेका अधिकारहरू पनि स्थापित हुनु पऱ्यो। अहिले विकल्प के हुनसक्छ अहिलेको अवस्थामा?
अब अहिलेको सबभन्दा राम्रो विकल्प भनेको हाम्रो संवैधानिक व्यवस्थाहरूले, कानुनी व्यवस्थाहरूले के गर्यो भन्दाखेरि स्थानीय बजार व्यवस्थापनको जिम्मेवारी चाहिँ स्थानीय तहलाई नै दियो। स्थानीय तह भनेको त हाम्रो कहाँसम्म छन्, ओडासम्म छ। ओडा भन्दाखेरि एउटा ओडामा पनि तपाईँको कम्तीमा 5 जना सदस्यहरू छन् होइन। एउटा संरचना त राज्यको त तपाईँको हाम्रो बस्तीसम्म छ भन्ने कुरा एउटा अनुमान हामी गर्न सक्छौँ होइन। त्यसले गर्दा अहिले हामीसँग सुरक्षाको दृष्टिकोणले हेरेर सुरक्षाकर्मीहरूको ठुलो एउटा सङ्ख्या छ जसलाई तपाईँको अहिले हामीले चाहिँ तपाईँको परिचालन गर्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दा अब हामी अधिकारकर्मीहरू, जसले अधिकारकर्मी हामी आफू भन्छौँ, मानव अधिकारकर्मी भन्छौँ, अरू भन्छौँ, जो छौँ त्यसले यो बेलामा चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ। र कन्ट्रिब्युसन कसको लागि गर्नुपर्छ भन्दा नि स्थानीय बजार व्यवस्थापनको लागि गर्नुपर्छ। स्थानीय बजार व्यवस्थापन गर्ने क्रममा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि हामीले WHOले जो एउटा स्ट्यान्डर्ड तोकिदिएको छ, जसले के भनेको छ भने तिमी बजारमा जाँदाखेरि मास्क लगाएर जाऊ, त्यो कम्तीमा तपाईँको पन्जा लगाएर जाऊ अथवा तपाईँको ग्लोभ्स एउटा लगाएर जाऊ, त्यसपछि डिस्टेन्स मेन्टेन्स गर, त्यसपछि तिमी यदि रोगको लक्षणहरू तिमीसँग छ त्यसो छ भने त्यतिखेर तिमी चाहिँ उपचारको लागि तत्काल जाऊ, उपचार गर्दाखेरि राज्यले चाहिँ पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ भनेर यस्तो प्रकारको एउटा चाहिँ स्ट्यान्डर्ड तोकिदिएको छ। त्यो कुरा हामी सबैले चाहिँ तपाईँको मनन गर्नुपर्ने जरुरी हुन्छ। त्यसलाई कायम गर्दै, त्यो स्ट्यान्डर्डलाई कायम गर्दै हामीले उच्च सतर्कता साथ बजार व्यवस्थापन गर्नुपर्छ। हाम्रो कुरा त्यो। अब जहाँसम्म तपाईँको गरिबहरू छन्, अत्यन्त तपाईँको दैनिक मजदुर छन् जसको चाहिँ चुलो पाक्न सक्ने अवस्था छैन, त्यस्तो अवस्थामा चाहिँ के भनेदेखि हामी सक्छौँ भने हाम्रो छरछिमेकीले त्यस्तालाई सहयोग गरौँ होइन।
दैनिक मजदुरी गर्ने मान्छेहरू
यदि सक्दैनौँ भने पनि कम्तीमा पनि स्थानीय तहले चाहिँ स्थानीय तहको जनप्रतिनिधिले चाहिँ त्यसको जिम्मेवारी, जस्तै सरकारले पनि अहिले चाहिँ घोषणा के गर्यो भने स्थानीय तहले त्यो गर्नु, तिमीलाई के चाहिन्छ म दिन्छु पैसा भनेको छ, उसले त माग त गर्नु पऱ्यो नि त, जानु पऱ्यो नि त। त्यसैले के भनेदेखि ऊ पनि डराएर बस्ने अवस्था होइन। यो बेला भने त कन्ट्रिब्युसन गर्ने, उसलाई चाहिँ काम गर्ने बेला समय हो। त्यसले गर्दा के भनेदेखि हामीले यो बेलामा चाहिँ अवसरको रूपमा यसो एउटा सेवा गर्ने अवसरको रूपमा लिनुपर्छ। र निजी क्षेत्रहरूले पनि के गर्नुपर्छ भन्दाखेरि निजी क्षेत्रले यसले चाहिँ कमाउने बेला हो भनेर अवसरको रूपमा लिने होइन।
ब्ल्याक मार्केटिङ गर्ने बेला होइन।
त्यसो गर्ने भने यो त पाप लाग्ने, पापको कुरा हो। हेर्नुहोस्, यो बेलामा त सकेको तपाईँले योगदान गर्ने बेला हो। त्यसले गर्दा तपाईँले गरेको योगदानलाई त मूल्याङ्कन पछि गर्छ बाबा। त्यसले गर्दा अहिले चाहिँ तपाईँको हामीले के भनेदेखि बजार व्यवस्थापनको लागि चाहिँ कसले कहाँ के सक्छ त्यो कुरा गर्नुपर्छ। र त्यसको लागि मैले भने त्यसको लागि व्यवस्थित बजार व्यवस्थापन स्थानीय तहमा कम्तीमा वडामा चाहिँ अब एउटा सके कम्तीमा एउटा हुनु पऱ्यो, सकिन्छ भने बस्ती एउटा टोलमा चाहिँ हामीसँग त हाम्रो बजार भनेको युरोपको जस्तो बजार मात्रै सुपर मार्केटमा गएर किन्नुपर्ने अवस्था छैन।
अलिकति
हामीसँग जेसुकै भए पनि एउटा यो सियोदेखि लिएर कपडा ठुलोसम्म तपाईँको अब नुनदेखि सुनसम्म पाउने एउटै ठाउँको हाम्रो पसलको अहिलेको अवस्था छ। यस्तो अवस्थाले गर्दा पनि हामीलाई एउटा अवसर दिएको छ। त्यसले गर्दा हाम्रो भइरहेको पसलहरू जो छ त्यसलाई पनि कम्तीमा पसले व्यापारी विक्रेतालाई पनि तिमी सचेतहरू भन्नु पऱ्यो, उसलाई पनि सुरक्षित राख्नु पऱ्यो नि त। त्यसका लागि चाहिने ग्लोभ्स चाहिन्छ कि अथवा मास्क चाहिन्छ अथवा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने कुरा होला, डिस्टेन्स मेन्टेन्सको कुरा होला, पैसा राख्ने लिने दिने कुरा होला। यस्तो अवस्थामा चाहिँ उसलाई पनि सचेत गर्ने र त्यसको मोनिटरिङ गर्ने, हेर्ने काम चाहिँ कसले गर्नु, स्वास्थ्य कर्मीहरूले गर्नु पर्यो, स्वास्थ्य संस्थाले गर्नु पर्यो, प्रहरीले गर्नु पर्यो, स्थानीय तह हो, एक्ज्याक्टली स्थानीय तहले त्यो कुरा चाहिँ परिचालन गर्नु पर्यो।
स्वास्थ्य कर्मी चाहिँ स्थानीय तहले खटाउनु पर्यो। यहाँले हामीले कुरा गऱ्यौँ नि, अब यो चाहिँ यहाँले बजारसम्मको कुरा गर्नुभयो। आम उपभोक्ता आफै कन्फ्युजन छन् हामीले देखेको, अथवा भनौँ केही केही उपभोक्ताहरूको गुनासो पनि छ। अब सरकारले अघिल्लो दिन बेलुका लकडाउनको घोषणा गर्छ, आम सर्वसाधारणहरू आतङ्कित त्रसित हुन्छन्। अब एक हप्तासम्म लकडाउन भइसकेपछि अब हामी खाना नपाउने हो कि, हाम्रा बालबच्चाहरू भोकै मर्ने हुन् कि। यहाँले देख्नुभयो होला अघिल्लो दिन बेलुकैदेखि लाइन, त्यो नेपाल मात्र होइन भारतमा पनि देखियो। अब अहिले हेर्ने हो भने त्यसपछिको अवस्था हेर्ने हो भने केही केही ठुला पसलहरूमा अझै पनि भिड छन्, जस्तो अब लकडाउनको समय थप्ने हो कि भन्ने आशंकामा चाहिँ अहिले समाचार हामीले हेऱ्यौँ, विभिन्न सामानहरू किन्नेको घुइँचो छ। र अन्य केही स्थानमा हेर्ने हो भने अहिले पनि भित्री पसलहरूमा चाहिँ त्यति धेरै भिड देखिँदैन कुनै कुनै स्थानमा। अलिक सचेतनाका कुरा पनि गर्नुभयो यहाँले। सचेतना अब दिने चाहिँ जिम्मा कसको हो? आम उपभोक्ता आफै सजग हुनुपर्ने बेला हो कि यो, अथवा चाहिँ राज्यले चाहिँ प्रत्येक उपभोक्ताहरूलाई चाहिँ, हुन त अब सरकारले चाहिँ भनि नै रहेछ तपाईँले डराउनु पर्ने आत्तिनु पर्ने अवस्था छैन, यद्यपि सरकारको त्यो बोलीलाई जनताले पत्याउन छोडे अहिलेको अवस्थामा। अब यस्तो अवस्थामा चाहिँ आम उपभोक्ता अधिकार को सवालमा आवाज उठाउने यहाँहरूले चाहिँ आम उपभोक्ताले कसरी आश्वस्त पार्ने? अब अहिलेको अवस्थामा तपाईँ नडराउनुहोस् अथवा चाहिँ होइन डराउनुहोस्, तपाईँहरू सामान ल्याउनुहोस्, कसरी आश्वस्त पार्नुहुन्छ यहाँहरू?
अब कुरा के छ भनेदेखि तपाईँको सरकारलाई यो बेला यो विषम परिस्थिति हो, यस्तो प्रकारको यो महामारीको सामना संसारले अहिलेसम्म गरेको अवस्था छैन। हिजो थियो वास्तवमा, जुन बेला तपाईँको जस्तो 541देखि तपाईँको जस्टिनियन प्लेगदेखि अहिले तपाईँको एड्स हुँदै तपाईँको यो फ्लूदेखि अहिलेसम्म आएको अवस्था त करोडौँ मान्छेहरू त योभन्दा अगाडि पनि मरे नि त।
केही केही देशहरूमा थियो, तर यो विश्वभर फैलिएको पहिलोचोटि होला सायद।
तर संसारलाई एकैचोटि संसारलाई नै तपाईँको प्रभाव गर्ने गरेर चाहिँ यस्तो रोगहरू संसारले महसुस गरेको अवस्था थिएन। त्यतिखेर ग्लोबलाइजेसन अवस्था थिएन, त्यसले गर्दा मान्छेहरूले थाहा पनि भएन कति लाग्यो कसरी लाग्यो भन्ने कुरा थाहा पनि भएन, त्यसको रेकर्ड पनि छैन। तर अहिले संसार सबै देशहरू तपाईँको अलमोस्ट भनौँ न केही देशहरू बाहेक त अलमोस्ट संयुक्त राष्ट्र सङ्घसँग तपाईँको आबद्धता भएका देशहरू, सदस्यता प्राप्त गरेका अधिक अलमोस्ट सबै देशहरूमा चाहिँ तपाईँको यो एउटा महामारी यसको विश्वव्यापीकरण यसले भयो। यस्तो विषम परिस्थितिलाई चाहिँ के भनेदेखि कुनै देशको गल्तीले गर्दा होइन, कुनै व्यक्तिको गल्तीले गर्दा पनि होइन, कसैको गल्तीले गर्दा। अब हामीले चाहिँ के भनेदेखि हामीले म्यानेजमेन्ट कुरामा चाहिँ असल म्यानेजमेन्ट गरेन भने, व्यवस्थापकीय कुरामा चाहिँ राम्रो गरेनौँ, यसलाई चाहिँ पूर्व सावधानीका कुराहरू हामीले अवलम्बन गरेनौँ भने चाहिँ ठुलो क्षति बेहोर्नु पर्ने थप अवस्था हुन्छ। त्यसले गर्दा सरकारले यो अहिले सरकारले भने एकजनालाई मात्रै हामीले, एकजना त तपाईँको सुरुमा आएर चाहिँ त्यो सङ्क्रमित विषय भएर गइसकेको अवस्था थियो होइन, स्वस्थ भएर गएको छ। जब दोस्रो एउटा हामी कहाँ देखियो त्यसपछि सरकार त जिम्मेवार भएको जस्तो देखियो। त्यसपछि अब यसको यो पछिको कदम हेर्दाखेरि उसले चाहिँ तत्काल गर्नुपर्ने निर्णयहरू, महत्त्वपूर्ण निर्णयहरू गरेको अवस्था छ।
पछिल्लो कदमहरू हेर्दाखेरि
र त्यो गरेको अवस्था भएको हुनाले अहिले हाम्रो विकल्प भनेको के हो भने सरकारलाई विश्वास गर्नु बाहेक हाम्रो कुनै विकल्प छैन। सरकारलाई विश्वास गर, विश्वास गर, विश्वास गर, उसका कदमहरूलाई विश्वास गर भन्ने भने छैन। अनि अर्को कुरा, तिमी घरमै बस, सुरक्षित भएर बस, stay home, stay home, stay home भन्छ क्या। त्यसले गर्दा अब
आम जनताको चाहिँ अधिकारको प्रत्याभूत गर्ने जिम्मा सरकारको हो, विश्वास गर्नु पर्यो।
त्यो विश्वास गर्नु त्यस्तो अवस्था भएकोले सरकारप्रति, सरकारले गरेका घोषणाप्रति हामी अवज्ञा गर्ने भनेको त्यो दुस्साहस मात्रै हो। तिम्रो आफ्नो दुस्साहसका कारणले गर्दा तिमी त मर्छौ मर्छौ र अरूलाई पनि मार्छौ, त्यस्तो दुस्साहस गर्नु हुँदैन भनेको मेरो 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 एक प्रकारले अनुरोध छ। र अर्को कुरा के भन्छ, जहाँसम्म तपाईँको दैनिक उपभोग्य वस्तुहरू छ, अत्यावश्यक वस्तु सेवाका कुराहरू छन्, यसलाई चाहिँ मैले अघि पनि भने यसको म्यानेजमेन्ट पक्ष चाहिँ गर्न सकिन्छ। अहिले पनि हामीसँग तपाईँको युरोपमा जस्तो गरेर, ठुला सहरहरूमा जस्तो गरेर, अरू विकसित देशहरूको र अरू संस्कृतिहरूसँग हेर्ने हो भने हाम्रो संस्कृति, हाम्रो भूगोल, हाम्रो तपाईँको रहनसहन, हाम्रो बस्ती विकास, हाम्रो गाउँ समुदाय, हामीसँग भएको तपाईँको कृतज्ञता, हामीसँग भएको सहयोगी भावना, यो चाहिँ तपाईँको संसारकै एउटा उत्कृष्ट छ। हामी तपाईँको भोकै पनि बस्न सक्ने अवस्थाका मान्छे हौँ, हामीसँग त्यत्रो प्रकारको इम्युनिटी पावर छ। तथापि पनि हामीले तपाईँको एकले अर्कालाई सहयोग गर्ने कुरामा चाहिँ हामी चाहिँ यो एउटा महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। यदि कोही मान्छे वास्तवमा यो अहिले चाहिँ के भनेदेखि सरकारले अथवा स्थानीय तह, हामीले स्थानीय सरकार, हामी अब सिंहदरबारको अधिकार तपाईँको गाउँमा पुग्यो भनेर हामीले भनिरहेका छौँ, यो संविधानको प्रपर कार्यान्वयन गर्ने उपयुक्त अवसरको अवस्था पनि हो कि।
गाउँ गाउँमा पुग्यो।
अब त्यसो भएको हुनाले यो अवसरमा यसलाई त अवसरको रूपमा लिएर जनप्रतिनिधिहरू जसलाई हामीले विश्वास गरेका थियौँ उनीहरूले बजार व्यवस्थापनमा एकदमै भूमिका निर्वाह गर्नु पर्यो।
हजुर, अब
यसको अर्थ तपाईँ आफू अनसेफ भएर, असुरक्षित भएर गर्नुहोस् भन्ने होइन, सुरक्षाका पर्याप्त उपायहरू छन्। त्यो उपायहरूलाई चाहिँ किनभने हेर्नुहोस्, अहिले युद्ध कहाँ भइरहेको छ? युद्ध अस्पतालमा भएको छ। अहिले युद्ध अस्पतालमा छ, त्यसको युद्धको लडाकु को भएको छ? हेर्नुहोस्, डक्टर र नर्सहरू भएको छ। मर्छ को छ? डक्टर नर्सहरू मरेर पनि उनीहरूले उपचार गरिरहेको अवस्था छ। त्यस्तो अवस्थामा अब युद्धका सहकर्मी सहयात्री भनेको त हामी पनि हो नि, जनप्रतिनिधि पनि नियम पालना गर्नु पर्यो।
नियम पालना गर्नु पर्यो,
त्यो आफू पनि बचेर अरूलाई बचाउने, यो बचाउने यो महान तपाईँको कार्य, एउटा धार्मिक कार्य, एउटा चाहिँ एउटा प्रतिष्ठाको कार्य, एउटा उपयुक्त अवसर भएको हुनाले सबै स्थानीय तहलाई, म विशेष गरेर स्थानीय तहका जनप्रतिनिधिहरूलाई आफ्नो व्यवस्थापन गर्न, त्यसको लागि आवश्यक पर्ने सहयोग तत्सम्बन्धी स्थानीय तहकै उद्योगी, व्यापारी, व्यवसायी, समाजसेवी सबैले गर्न र उसको कोपअपले, उसको क्षमताले भ्याएन भनेदेखि भएन भने अब प्रदेश सरकार छ हामीसँग, त्यसपछि नेपाल सरकार छ, त्यस्तो अवस्थामा चाहिँ हामीसँग तपाईँको मनकारी पनि हामी छौँ।
अरूलाई पनि बचाउनु हजुर,
त्यसले गर्दा के भनेदेखि हामी यसलाई चाहिँ योगदान गर्न सक्छौँ र योगदान गर्ने महत्त्वपूर्ण समय हो। र मलाई के लाग्छ भनेपछि यसको यो रोग चाहिँ पूर्ण रूपमा चाहिँ समाप्त भएको छैन, यसको चाहिँ इराडिकेसन भएन भन्ने अवधिसम्मको लागि हामी अत्यन्त संवेदनशील हुनुपर्छ र हामीले यसलाई चाहिँ अब हामीले थप, हिजो त हामीले ढिला, हिजो के भन्थ्यो भने कतिपयले के भन्थ्यो भने तपाईँको यो त चाँडो किन लगाइरह्यो, हामी कहाँ समस्या छैन भनेर चाहिँ विरोध गर्नेहरू पनि थिए।
सेन्सिटिभ हुनु पर्यो।
तर सरकारले ढिलै भए पनि एउटा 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 समयमा त तपाईँको उपयुक्त निर्णय लिएको छ र उसले आदेश गरेको छ, उसले एउटा निर्णय गरेको छ, त्यसको पालना गर्नु हामी आम उपभोक्ताको, आम सञ्चारकर्मीको र आम देशवासीको कर्तव्य हो भन्ने कुरा म निवेदन गर्छु।
अब बुझेँ बिस्तारै। हजुर, अन्तिममा एउटा प्रश्न गर्न चाहन्छु, आम सर्वसाधारण आम उपभोक्ताको भित्री मनको कुरा, कतै कोरोनाका कारण हामी भोकभोकै त मर्दैनौँ भन्ने उहाँको प्रश्न छ, उहाँको गुनासो छ, अथवा उहाँको जिज्ञासा हुनसक्छ, अथवा मनको पिर पनि हुनसक्छ। के भन्नुहुन्छ? अधिकार उपभोक्ता अधिकारवादी हुनुहुन्छ, आम जनता भोकभोकै मर्ने अवस्था छ?
होइन, यो त नेपालको संविधान एउटा उत्कृष्ट संविधानभित्र पर्छ। हेर्नुहोस्, नेपालको संविधानले कोही मान्छे भोकै मर्न हुँदैन, भोक विरुद्धको अधिकार छ, बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरेको छ। र अहिले प्रधानमन्त्रीले पनि के आह्वान गर्नुभएको छ भने कोही मान्छे भोको बस्छु भनेपछि म कहाँ आऊ, त्यसको क्षति त्यसको गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ। र अहिले सरकार पनि एक प्रकारले तपाईँको यसको लागि उपयुक्त कदमहरू चाल्नुपर्ने र व्यवस्थापन गर्नु पर्यो। र हामी नेपाली जनताहरू पनि एक प्रकारले मनकारी गर्ने, हाम्रो धर्म संस्कृति, हाम्रो जो सबै कुराहरूले के देखाउँछ भने हामी एकले अर्कालाई सहयोग गर्छौँ र एक अर्कालाई भावना बुझ्छौँ। र कोही तपाईँ कसैको घरमा चाहिँ हामी हेर्नुहोस् न, कसैको घरमा आगो बलेन भने हेर्न जाने संस्कार भएको हाम्रो देश हो, हाम्रो इतिहास त्यस्तो प्रकारको छ। त्यस्तो अवस्था भएको हुनाले कोही आफ्नो नजिकको घरमा ढोका खोले कि खोलिएन के भयो भन्ने कुरा पनि हामी त्यसरी एउटा मनकारी भएर एउटा चाहिँ सहयोगी भएर जान, एउटा चाहिँ पुण्यको कामतिर योगदान गर्न गर्छ भने यो त लागेको कुरा मात्रै हो। तर कानुन, संविधान र नैतिकताका आधारले चाहिँ के भनेदेखि सरकार, केन्द्रीय सरकार, नेपाल सरकार भनौँ, प्रदेश सरकार र स्थानीय पालिकाहरू र वडा तहका वडासम्म पनि हाम्रो चाहिँ एउटा चाहिँ राजनीतिक स्ट्रक्चर भएको हुनाले वडा र बस्तीसम्म पनि एउटा स्ट्रक्चर भएको हुनाले हामी सबै मिलेर यसको विरुद्धमा लडौँ।
सचेत देखिन्छ अहिले।
यो हामी यसले हामीलाई होइन, हामीलाई अबको बेला भनेको अब हामी चाहिँ संरक्षित सुरक्षित, यो हामी डिफेन्सिभ रोल होइन, हामी प्रतिरक्षण अब उसको विरुद्ध लडाइँ लड्ने र उसलाई भगाउने यो हाम्रो चाहिँ सबैको यो सङ्गठित प्रयासबाट सम्भव हुन्छ भन्ने कुरा म विश्वास गर्छु। धन्यवाद।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि यो अवसर दिनुभएकोमा धन्यवाद।
दर्शकबिन, यो विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्च नेपालका उपमहासचिव विष्णु तिमल्सिना। विशेष गरी यो सङ्कटको बेलामा उपभोक्ताको अधिकार कसरी स्थापित हुन्छ, जसरी उपभोक्ताहरू देखिया छ बजारमा बिहानै बेलुकै बाहिर उपभोक्ताहरूको चाहिँ भिड देखिन्छ, उपभोक्ताहरू यसरी बाहिर जानु के उचित हो अथवा चाहिँ यसलाई राज्यले उचित तवरले सम्बोधन गर्नुपर्छ भन्ने विषयमा केन्द्रित गरेर उहाँसँग कुराकानी गऱ्यौँ। यो कुराकानी यहीँ सकिन्छ। नमस्कार।